यो अदृश्य खबर युट्युब च्यानल हेरेर बस्नुहुने सबै दर्शकहरूमा हार्दिक स्वागत गर्दछौँ। आज हामी बजारमा चलेका हल्लाहरूमध्ये यस्ता चर्चाहरू बेला बेलामा सुनिन्छन्, त्योमध्ये महानायक प्रकरण के हो त? खास राजेश हमाललाई महानायकको दर्जा दिनु उचित थियो कि थिएन, अथवा यसबारेमा के हो विषयवस्तु भन्ने विषयमा हाम्रो एकजना चलचित्रसँग विशेष ज्ञान भएका व्यक्तिसँग एउटा सानो अन्तर्वार्ता लिन गइरहेका छौँ। यहाँलाई स्वागत छ अदृश्य च्यानल।
धन्यवाद रामचन्द्रजी, तपाईँको अदृश्य युट्युब च्यानल हेर्ने सब समस्त दर्शकलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
धन्यवाद। अहिले जुन बजारमा सुनिरहेको छ, विभिन्न कलाकारहरू दुई खेमामा बाँडिरहेछन्, राजेश हमाललाई महानायकको उसमा के भन्छ इस्युमा चाहिँ विभाजित भएको देखिन्छ, तपाईँ यसमा के भन्नुहुन्छ?
म त सर्वप्रथम के भन्न चाहन्छु भने तपाईँको जुन दिपाश्री निरौलाले हाम्रो यो प्राइम टेलिभिजनमा ऋषि धमलाजीको कार्यक्रममा उहाँले चाहिँ धेरै फिल्म खेल्ने बित्तिकै मान्छे महानायक हुन्छ, कसरी महानायक भन्नुभयो। म उहाँलाई के भन्न चाहन्छु भने उहाँले आजभन्दा तपाईँको 28-29 वर्ष अगाडि हाम्रो गाउँले भन्ने फिल्ममा जस्तै त्यो बेला राजेश हमाल धेरै फिल्म खेल्नुहुन्थ्यो र उहाँलाई सबैले चिन्थ्यो। राजेश हमालले चाहेको भए त्यतिखेर उहाँको यस्तो स्टारडम थियो कि उहाँले चाहेको भए यो नयाँ कलाकारसँग म खेल्दिनँ, अर्को कलाकार राख भन्थ्यो। तर एउटा नृत्यको मात्रै गीतको सुटिङमा पनि उहाँले दिपाश्री जस्तो न्यू कमरलाई चान्स दिएर उहाँले त्यो गीतमा फिचरिङ म्युजिक भिडियो जस्तै उहाँ गीतमा हुनुहुन्छ होइन।
म एउटा कुरा राख्न चाहन्छु। तपाईँले जुन दिपाश्रीको फिल्मको एउटा नृत्यमा इन्ट्री भएको कुरालाई जोड्न खोज्नुभयो होइन, समग्रमा हेर्दा राजेश हमालको नेपाली चलचित्रमा योगदान कस्तो छ
उहाँको योगदान मैले भन्नुपर्दाखेरि अब नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने हिरो नै महानायक राजेश हमाल हुनुहुन्छ। जस्तै राजेश हमाल आउनुभन्दा अगाडि एक दुईवटा फिल्म मात्रै बन्थ्यो नेपाली फिल्म, र उहाँ आइसकेपछि जुन रूपमा फिल्म बन्न थाल्यो उहाँको त्यो बेलामा न नेपाली फिल्ममा केही भविष्य थिएन, केही थिएन। अनि तपाईँको त्यो बेलामा पनि नेपाली फिल्म खेलेर राजेश हमालले यो अवस्थामा डोर्याउनु भयो, उहाँले फ्युचर नभएको।
भन्न खोज्नुभयो। तपाईँले पुरानो
मैले भन्न खोजेको चाहिँ हजुरलाई के भन्ने चाहिँ अब त्यस्तो फिल्मै नबन्ने बेलामा नेपाली फिल्ममा उहाँले सायद त्यो फिल्महरू नखेलेको भए फिल्म बन्थेन होला र प्राविधिकहरूले काम पाउनु हुन्थेन होला। त्यस्तो बेलामा उहाँले फिल्म खेलेर माथि उठाएको मान्छेले एउटा उहाँ दिपाश्री निरौलालाई दिएको अभिव्यक्ति चाहिँ त्यसमा अर्थपूर्ण के लागेन मलाई।
तपाईँलाई लागेन भन्ने कुरा भन्न खोज्नु भएको, जुन बेला नेपाली चलचित्र त्यति राम्रोसँग स्थापित हुन सकिरहेको थिएन त्यो अवस्थामा नै लिड गरेर आउने व्यक्तिलाई अहिले आएर भन्न मिल्दैन भन्ने हिसाबले कुरा गर्नुभयो तपाईँले।
हजुर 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 हजुर।
भन्नाले तपाईँलाई राजेश हमालको बारेमा त राजेश हमालले खेल्नुभएको पहिलो चलचित्र कुन हो थाहा छ तपाईँलाई?
मलाई युगदेखि युगसम्म हो। उहाँले त्यो पहिलो चलचित्र खेल्दाखेरि चाहिँ तपाईँको त्यस्तो हिट हुन्छ भनेर उहाँले पनि सोच्नु भएको थिएन र त्यो फिल्म रिलिज हुँदाखेरि यस्तो हिट भइदियो कि उहाँको लागि फिल्म उहाँलाई लिएर फिल्म बनाउनको लागि निर्माताहरू तछाड मछाड गर्नुभयो।
त्यही अघिल्लो पिरियडमा अहिले यो पछिल्लो जेनेरेसनले अहिले कन्टेन्टहरू अरू फरक धारको पनि चलचित्र बन्ने क्रममा चाहिँ तपाईँको नयाँ नयाँ हिरोहरूको इन्ट्री भयो, त्योभन्दा अगाडि त राजेश हमालको एकाधिकार नै थियो, त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
हजुर हजुर। त्यसमा किन सहमत छु, म धेरै सहमत छु, किनकि त्यो बेला बिना राजेश हमाल पनि फिल्म नेपाली फिल्म बनाउने र निर्माताहरू बन्थे। त्यो बेलामा राजेश हमालको एउटा टाउको राखेर पनि तपाईँको
राजेश हमालको पोस्टरमा राजेश हमालको फोटो भएको कारणले हलमा हाउसफुल हुन्थ्यो कुनै समय, त्यस्तो थियो।
त्यो हजुर हजुर
त्यो क्रेजलाई तपाईँ सम्झिन चाहनुहुन्छ?
यस्तो म चाहिँ एउटा के भन्न चाहन्छु भने दिपाश्री निरौलाजीलाई चाहिँ उहाँले अब राजेश हमाल जसलाई पनि जुनै व्यक्तिलाई पनि आफ्नो अभिव्यक्ति राख्नको लागि स्वतन्त्रता हुनुपर्छ। उहाँ दिपाश्री निरौलाले चाहिँ के भन्नुभयो, जस्तै राजेश हमाल कसरी महानायक भन्नुभयो हो, उहाँको अभिव्यक्ति हो, मान्छे अनुसारको विचार फरक फरक हुन्छ, तर कुनै पनि व्यक्तिलाई उसको व्यक्तिगत कारणको लागि उसलाई गल्ती देखाउने, त्रुटि देखाउने अधिकार चाहिँ हुँदैन। आफ्नो धारणा राख्ने, सोच राख्ने त सबैलाई हुन्छ।
यसैमा म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु। पछिल्लो समय तपाईँको जुन यो छक्का पन्जा लगायतका सफल निर्देशन गर्नुभएको छ दिपाश्री निरौलाले, सायद उहाँले केही बुझेर पो भन्नुभएको छ कि यसमा तपाईँको विचार के छ?
हजुर होइन, उहाँले हो तपाईँले भन्नुभयो उहाँले अब नेपाली फिल्मको इतिहासमा सबैभन्दा बढी कमाउने फिल्म बनाउनु भयो उहाँले होइन। तर उहाँ सबभन्दा आखिर चाहिँ तपाईँलाई म एउटा के रामचन्द्रजी तपाईँलाई के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा भनेको निरन्तरता हो।
राजेश हमालले तपाईँको 27 वर्षसम्म फिल्ममा राज गर्नुभयो। दिपाश्री निरौला त भर्खर 3-4 वर्षदेखि आएको, उहाँले राजेश हमाल जति टिकेर राम्रो फिल्म बनाएर देखाउनुहोस् न। अनि म उहाँलाई यदि उहाँले निरन्तर 27 वर्षसम्म राम्रो फिल्म बनाएर दिनुभयो भने उहाँलाई म उहाँको कुरामा सहमत हुन्छु र म उहाँलाई उहाँको रहेछ दम, उहाँको निर्देशकीय क्षमतामा म मान्छु।
भन्ने कुरा ठिक छ। मैले तपाईँलाई बिचमै रोकेँ। जस्तो उहाँ फिल्म लाइनमा अहिले भर्खरै आए पनि अभिनय क्षेत्रमै हुनुहुन्थ्यो, कलाकारिता क्षेत्रमै हुनुहुन्थ्यो। दिपाश्री पनि लामो समय उहाँले रेडियोमा काम गर्नुभयो, त्यसपछि त्यहाँबाट प्रवेश गर्नुभएको हो चलचित्र हुँदै अहिले फिल्म लाइनमा आउनुभयो र सफल निर्देशक पनि हुनुभयो होइन।
हजुर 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 हजुर
यसमा चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभयो अहिले बजारमा विवादित पनि छ, यसमा चाहिँ नि उहाँको भनेपछि उहाँले त्यसो भन्नु हुँदैन थियो भन्ने चाहिँ तपाईँको राय रह्यो।
होइन, उहाँले यस्तो हुन्छ आशिष, तपाईँलाई के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिलाई अरूको बारेमा विचार राख्ने स्वतन्त्रता हुनुपर्छ, तर त्यो व्यक्तिलाई चाहिँ अब उसको कमी कमजोरी देखाएर उसलाई नै दोष देखाएर कसैले पनि कसैको मानहानि गर्न पाइँदैन। अनि उहाँले जुन गर्नुभयो अब त्यो बेला के, अब उहाँको अब जस्तै भन्नुहुन्छ नि अहिले अब 6-7 महिना नेपालमा लकडाउन छ, उहाँको मुड के थियो, के दिमागमा अहिले मान्छेहरू धेरै आत्महत्या पनि गर्छन्, अब उहाँले के भनेर त्यो गर्नुभयो, उहाँको दिमागमा त्यो बेला के आयो, अब सायद अब फिल्म कलाकारहरूले अहिले चाहिँ काम पाएको छैनन्, अब जस्तो तपाईँलाई टिकटकमा रमाइरहेको छन्, त्यो बेला अब इन्टरभ्यू दिने बेलामा उहाँलाई चाहिँ अब प्रकाश सुन्दीसँग जुन इन्टरभ्यू दिनुभयो नि, उहाँलाई अब त्यो बेला के लाग्यो, के सन्की चढ्यो कि के भन्नु, म यसमा त उहाँको एउटा इन्टरभ्यू दिने क्षमतामा पनि दोष दिन चाहन्छु।
अब म ल मैले यहाँलाई यतिकैमा रोकेँ, विषय प्रवेश गरौँ। जस्तो राजेश हमाल सँगैका हिरोहरू जो शिव श्रेष्ठ, भुवन केसी, उहाँहरू भुवन केसीको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
म यस्तो भन्न चाहन्छु, जस्तै
उहाँले पनि आफूले आफू करिब बजारमा सुपरस्टारको दर्जा लिन खोज्नुहुन्छ
उहाँले जस्तै राजेश हमाल आउनुभन्दा अगाडि भुवन केसी श्रेष्ठजीहरू हुनुहुन्थ्यो र उहाँले अब एक दुईवटा फिल्म पनि खेल्नु भएको थियो। तर जुन राजेश हमाल फिल्म लाइनमा आउनु, जुन एउटा यस्तो भनिन्छ नि अब फिल्म बनाउने भनेको जनताको लागि हो, दर्शकको लागि हो, दर्शकै यदि भएन भने त त्यो फिल्म बनाएर पनि काम भएन।
दर्शकको लागि।
र उहाँले जुन मासलाई तान्ने जुन राजेश हमाललाई क्षमता थियो नि, जब अघि एउटा क्रेज थियो नि, शिव श्रेष्ठहरू त राजेश हमालभन्दा अगाडि आएको भुवन केसीहरू, तर उहाँले पनि त्यति तान्न सक्नुहुन्थ्यो।
त्यो क्रेज एउटा त्यति बेलाको क्रेजलाई
तर जुन राजेश हमाल आउँदाखेरि जुन दर्शकले एउटा न्यानो अभिवादन दिनुभयो राजेश हमालजीलाई, जुन शक्ति दिनुभयो, उहाँले अब फिल्म क्षेत्रमा आउन खोज्नु भएको थिएन, उहाँलाई पनि एउटा फिल्म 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 लाग्यो र दर्शकले पनि सबभन्दा बढी अब जस्तै मलाई यस्तो लाग्छ कि नेपालमा सबभन्दा बढी चिन्ने मान्छेको नाम राजेश हमाल हो। तपाईँले भन्नुभयो शिव श्रेष्ठ भुवन केसीले पनि आफ्नै फिल्म क्षेत्रमा एउटा छुट्टै योगदान दिनुभएको छ, सबैको योगदान बिनै नै उहाँको नजरअन्दाज चाहिँ गर्नै मिल्दैन।
उहाँहरूको योगदानलाई नजरअन्दाज गर्न मिल्दैन,
तर मैले भन्न खोजेको यो हो कि राजेश हमाल अब मान्छेले भन्छन् महानायक हो भन्छन्, महानायक भनेको नायकको पनि नायकलाई महानायक भन्छ, तर म उहाँलाई महानायक भन्दिनँ कि उहाँलाई सुपरस्टार भन्छु। सुपरस्टार भनेको त्यो महानायकभन्दा पनि ठुलो हो, किनभने तपाईँले अब कतै उहाँ राजेश हमालले कतै उभिनु भने त्यहाँ एउटा जुन जमात उभिन्छ नि, चाहे त्यो भुवन केसीलाई साइडमा राख्यो भने त्यो जमात दर्शकको जमात राजेश हमालतिर जान्छ, किनकि उहाँ भनेको तपाईँको उहाँ यस्तो सुपरस्टार हो, योभन्दा ठुलो सुपरस्टार कहिले उहाँ कोही आउँछ कोही आउँदैन पनि, कहिले पनि आउँदैन, राजेश हमाल बाहेक कोही हुन सक्दैन।
त्यता नै बढी हुन्छ भन्न खोज्नुभयो तपाईँले। सक्दैन। तपाईँलाई मैले एउटा कुरा सोध्न थाकेँ, तपाईँलाई के राजेश हमालको व्यक्तिगत दैनिकी अथवा उहाँको परिवारको बारेमा केही जानकारी छ तपाईँलाई?
मलाई अब उहाँको परिवारको बारेमा धेरै जानकारी छ।
उहाँको बुवा राजदूत हुनुहुन्थ्यो, त्यही विषयमा केही जानकारी छ?
उहाँको बुवा यस्तो थियो, उहाँको बुवा चाहिँ राजदूत हुनुहुन्थ्यो। उहाँ चाहिँ अब तपाईँको बच्चैदेखि विदेशमा पहिले रुसमा राजदूत हुँदाखेरि तपाईँको नेपालको लागि रुसको राजदूत हुँदा पनि ड्याडीसँग उहाँले पढाइहरू पनि पढाइ हुँदै रुस
उहाँको परिवारको चाहना राजेश हमालले अभिनय क्षेत्रमा जाओस्, फिल्म लाइनमा हिरो बनोस् भन्ने थियो कि थिएन?
थिएन। उहाँको चाहना के थियो भने उहाँको ड्याडी चुडाबहादुर हमालजीले चाहिँ उहाँलाई चाहिँ डक्टर बनाउने चाहना थियो, किनकि उहाँको दिदी अहिले अमेरिकामा डक्टर हुनुहुन्छ, अर्को कान्छी दिदी पनि तपाईँको डेन्टिस्ट हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ।
अवश्य थिएन।
अनि तर राजेश हमालको चाहिँ के थियो भने तपाईँको बुवासँग एउटा एकदमै तपाईँको राम्रो कम्युनिकेसन रिलेसन थियो। जब राजेशजी फिल्म लाइनमा लाग्नुभयो, उहाँको ड्याडीले चाहिँ अब यो अब बिग्रिएर गयो, यो काम छैन, यो पाप अब यो सकिएर गयो, यसको भविष्य छैन भन्नुहुन्थ्यो। तर पनि त्यो बेलामा लागेर त्यस्तो फिल्मै नबन्ने, एक दुईवटा फिल्म बन्ने नेपालको त अवस्थामा पनि उहाँले फिल्म क्षेत्र रोज्नुभयो, आफ्नो बुवाको इच्छा विरुद्ध जानुभयो।
अवस्थामा पनि
उहाँको सम्बन्ध चाहिँ तपाईँको राम्रो थियो। तर जब राजेश हमाल फिल्म लाइनमा लाग्नुभयो,
भन्न खोज्नु भएको परिवारले चाहिँ उहाँलाई फिल्म लाइनमा रुचाएको थिएन त्यति बेलाको अवस्थामा भन्ने कुरा।
यस्तो थियो, फिल्म लाइनमा राजेशजी आउँदाखेरि चाहिँ उहाँको परिवारले रुचाउनु भएको थिएन। तर राजेश हमाल र उहाँको बाबुको सम्बन्ध चाहिँ जहिले पनि राम्रो थियो, कम्युनिकेसन धेरै हुन्थ्यो, गफगाफ धेरै हुन्थ्यो। तर जब उहाँ फिल्म लाइनमा लाग्नुभयो त्यसपछि उहाँको र राजेशजी र ड्याडीको कम्युनिकेसन ग्याप भयो।
ड्याडीको ग्याप भयो, बुवाको इच्छा विपरीत जानुभएको कारणले
अब त्यति अब जस्तै घरमा अब फिल्मको इच्छाको विरुद्ध गएको हुनाले फिल्मको सुटिङबाट पनि आउँदा राजेशजी घरमा जाँदाखेरि त्यति कम्युनिकेसन हुन्थेन, अनि त्यसरी ग्याप भयो। यसको मतलब यो होइन कि फेरि बाउ र छोराबिच दरार आएको, सम्बन्ध नै टुटेको चाहिँ भन्ने थिएन। कम्युनिकेसन मात्रै अलिकति पहिले बाउ छोराबिच जुन सामिप्यता थियो त्यो सामिप्यतामा अलिकति कमी आएको थियो।
कमी आएको। म तपाईँलाई भन्न चाहन्छु, बिचमा अब राजेश हमालले बिहे गर्दैन कि भन्ने विषयमा पनि बजारमा निकै चल्ला।
हजुर हजुर।